सक्नुहुन्छ रिजल्ट है। अब यसै गरी अब नाम निकाल्ने पालो तपाईहरुको, यो कुरा तपाईहरुले बुझ्नु होला है। पढाइ सेवामा यो अनलाइन क्लास अध्ययन गरी हाम्रो दुईजना विद्यार्थी विनोद मेरो साथी हो, बधाई छ भन्नु प्रमोदजीले। ल अब यो पालि प्रमोदको पनि पालो है, लगायत अरू सबै साथीहरूको पालो। ल हाम्रो विनोद विश्वकर्माजी हेर्नुहोस् त तेस्रो स्थानमा सिफारिस हुनुभएको छ जुम्ला कार्यालयबाट। त्यसै गरी सागर प्रताप अर्याल पाँचौं स्थानमा सिफारिस हुनुभएको छ बागलुङ कार्यालयबाट। उहाँहरूलाई चाहिँ हामी हार्दिक बधाई दिन चाहन्छौँ है, हार्दिक बधाई दिन चाहन्छौँ। अब पालो तपाईहरुको है। अब यसरी बुझ्नुहोस्, पढाइ सेवामा एकदम सही तरिकाले हामी गाइडेन्स गर्छौँ है, सही तरिकाले तपाईहरुलाई पढाउँछौँ, एकदम डिटेलमा पढाउँछौँ। यति गहिराइमा पुगेर पढाएको छ नि तपाईहरुले नाम निकाल्नै पर्छ है, त्यो यताउति दायाँ बायाँ भन्न तपाईँले पाउनुहुन्न। त्यो तरिकाले हामी क्लास अनिवार्य गर्छौँ। खरदारको दैनिक 4वटा क्लास अहिलेदेखि पढाइ सेवाले उपलब्ध गरेको छ, त्यो पनि न्यूनतम कस्टमा। भनेपछि अब यसै गरी टप ऱ्याङ्कमा चाहिँ नाम निकालेर के त जागिर खाने पालो अब सबै साथीहरू जति पनि तपाईहरु जोडिनु भएको छ हामीसँग सबै साथीहरूको पालो है। टप ऱ्याङ्क हेर्नुहोस् त, तेस्रो स्थान पाँचौं स्थानमा हुनुहुन्छ। I hope one day I will complete my goal भन्नुभएको छ। ल सम्पूर्ण साथीहरूलाई बेस्ट अफ लक भन्छु है। ल साथीहरूलाई बधाई दिनुहोस् है, तपाईँहरूले पनि साथीहरूलाई बधाई दिनुहोस् है। अब कतिपय साथीहरू चाहिँ उहाँहरूसँग गत वर्ष पढ्नुभएको साथीहरू पनि हुनुहुन्छ होला, एकदम टप ऱ्याङ्कमै आउनु भएको छ। यो हाम्रो लागि पनि बहुत खुसीको गर्वको क्षण हो, किनभने पढाइ सेवामा एउटा अनलाइन माध्यमबाट पढेर पनि हेर्नुहोस् त यति अगाडिको स्थानमा नाम निकाल्न सकिँदो रहेछ भन्ने एउटा मेसेज पनि हो। सही तरिकाको गाइडेन्स यदि संस्थाले गर्छ र विद्यार्थी पनि मेहनत गरेर पढ्छ भने अनलाइन प्लेटफर्म अहिले फिजिकलभन्दा बढी के त प्रभावकारी हुन्छ भन्ने कुराको प्रमाण पनि हो। हेर्नुहोस् त दुई दुईजना चाहिँ साथीहरू यो अघिल्लो ऱ्याङ्कमा, यो कम्पिटेटिभ एक्जाम हेर्नुहोस् त कति थोरै थोरै कोटा खुल्दै गर्दा पनि यति अगाडि ऱ्याङ्कमा आउनु भनेको हाम्रो पढाइ सेवा लगायत हाम्रो सम्पूर्ण पढाइ सेवाको टिचर्स टिम लगायत सबै पढाइ सेवाको लागि पनि एकदम यो के हो त गर्वको क्षण हो है त। ल साथीहरू, यो साथीहरूलाई चाहिँ अब शुभकामना व्यक्त गर्दै है, ल अब हामी यो गणितको फिडब्याक सेसनतर्फ चाहिँ अब अगाडि बढ्छौँ है। ल समाधानमा जाउँ है। आज केही फरक धारका अलिक हाई लेभलका प्रश्नहरू मैले राखिदिएको थिएँ है साथीहरूलाई। ल हेर्नुहोस् त, एले बीले गर्ने कामको आधा काम, हेर्नुहोस् त एले बीले गर्ने कामको आधा काम बीले सो काम सकाउन लाग्ने समयको 3/4 समयमा गर्छ। भाषा बुझ्नु पर्यो है। त्यसो भएदेखि अब हेर्नुहोस् त, यदि उनीहरूले सँगै मिलेर 18 दिनमा एउटा काम पुरा गर्छन् भने बीलाई एक्लै त्यो काम गर्न कति समय लाग्छ भनेर भनेको छ। ल अब ध्यान दिएर सुन्नु है, एले बीले गर्ने कामको आधा काम गर्छ, बीले काम सकाउन लाग्ने समयको 3/4 समयमा। भनेपछि यसो गरौँ न, मानौ बीले के गर्छ एक काम है, पुरा काम भनेको एक काम चाहिँ के गर्छ एक्स दिनमा गर्छ है। हेर्नुहोस् है, एकदम दामी क्वेसन छ है। मानौ बीले एक काम के गर्छ एक्स दिनमा गर्छ। त्यस भए अब बीले हेर्नुहोस् त, बीले एक दिनमा कति काम गर्ने भयो भन्नुहोस् त, एक काम गर्न एक्स दिन लाग्छ अथवा बीले एक्स दिनमा एक काम गर्छ भनेर लेखे पनि हुन्छ। यो भाषा जुनलाई अगाडि पछाडि लेखे पनि फरक पर्दैन है। ल अब नर्मली हामीले बीले एक्स दिनमा एक काम गर्छ है, बीले एक्स दिनमा के गर्छ त, बीले एक्स दिनमा एक काम गर्छ। त्यसो भए बीले एक दिनमा है, बीले एक दिनमा कति काम गर्छ भन्दाखेरि एकका मुनि एक्स काम गर्छ है, एकका मुनि एक्स काम गर्छ। अब हेर्नु यो त सिम्पल छ, यो गाह्रो कुरा होइन। ल अब हेर्नुहोस् त, एले बीले गर्ने कामको आधा काम बीले सो काम सकाउन लाग्ने समयको 3/4 समयमा गर्छ अरे। ल त्यसो भए हेर्नुहोस् त, अब एले यहाँ हेर्नु है, एले आधा काम, हेर्नुहोस् त आधा काम, अब पुरा काम त के त बीले गर्ने काम एक मानेको छौँ भने बीको आधा भनेको आधा काम भयो, एकको आधा भनेको आधा काम, एले आधा काम के गर्छ भन्नुहोस् त, एले आधा काम बीले सो काम सकाउन लगाउने समयको 3/4 समयमा गर्छ। बीले सो काम सकाउन एक्स दिन लगाउँछ, एक्स दिन लगाउँछ भने 3/4 एक्स दिनमा हेर्नु है, एले आधा काम 3/4 एक्स दिनमा चाहिँ के गर्छ, एक्स दिनमा चाहिँ के गर्छ त गर्छ भनेर हामी भन्न सक्छौँ। त्यसो भए अब एले एक काम कति दिनमा गर्ने भयो भन्नुहोस् त, एले एक काम, अब आधा काम गर्न यति समय लाग्छ भने एक काम गर्न त यसको डबल समय लाग्ने भयो भनेपछि 3x/4, हेर्नुहोस् त 3x/4 into 2 भनेको 3x by के गर्छ 2 दिनमा गर्छ है, 3x/2 दिनमा गर्छ। ल यो लेखेको मेन बुझ्नुपर्ने कुरा हेर्नुहोस् त, यो लेखेको बुझ्नु पर्यो।
बुझ्यो कि बुझेन भन्नुहोस् त, बुझ्यो कि बुझेन? क्वेसन नै देख्नु भएन ईश्वरीजीले। ल हेर्नुहोस् त, यो लेखेको बुझ्नुभयो कि बुझ्नु भएन? मेन बुझ्नुपर्ने मुद्दा यहाँ छ है, मेन बुझ्नुपर्ने मुद्दा यहाँनिर छ। बुझ्नुभयो या बुझ्नु भएन भन्नुहोस् त, बुझ्नु भएको छ? यो लेखेको बुझ्नुभयो? ल अब हेर्नुहोस् त, एले 3x/2 दिनमा एक काम गर्छ भने एले एक दिनमा कति काम गर्छ भन्नुहोस् त? एले एक दिनमा चाहिँ कति काम गर्ने भयो? 3x/2 दिनमा एक काम हो भने यसको उल्टो भनेको एले एक दिनमा कति काम गर्छ? 2/3x काम गर्छ है। ल यो लेखेको बुझ्नुहुन्छ। अब प्रश्न अनुसार हेर्नुहोस् त, अब ए र बीले के गर्छन् हेर्नुहोस् त, 18 दिनमा एउटा काम पुरा गर्छन्। सो हामी यस्तो लेख्न सक्छौँ, ए को हेर्नुहोस् त एक दिनको काम, हेर्नुहोस् त ए को एक दिनको काम प्लस बी को एक दिनको काम, हेर्नु है, ए को एक दिनको काम प्लस बी को एक दिनको काम भनेको के हुन्छ भन्नुहोस् त? ए प्लस बीले सँगै गरेको एक दिनको कामसँग बराबर हुन्छ कि हुँदैन? ए प्लस बी को के हुन्छ एक दिनको, हेर्नुहोस् त ए प्लस बी को एक दिनको कामसँग यो बराबर हुन्छ। अर ल ए को एक दिनको काम कति छ हेर्नुहोस् त, ए को एक दिनको काम कति छ? 2/3x छ, प्लस बी को एक दिनको काम कति छ? 1/x छ। यो जोड्दा के आउनु पर्यो? ए प्लस बी को एक दिनको काम। ए प्लस बीले 18 दिनमा एक काम गर्छन् भने ए प्लस बीले एक दिनमा कति काम गर्छन्? एक काम हुने 18 काम गर्छन्। ल अर एलसिएम लिनुहोस् त, 3x र x को एलसिएम कति हुन्छ? 3x हुन्छ। 3x ले 3x लाई एक पटक काट्यो भनेपछि 1 इन्टु 2 भनेको 2 प्लस x ले 3x लाई 3 पटक काट्यो, 3 इन्टु 1 भनेको 3, यो बराबर 1 का मुनि 18 भयो। भनेपछि 5/3x भनेको 1/18 भयो। अर हेर्नुहोस् त, 5/3x भनेको 1/18 भयो। भनेपछि यहाँबाट x को भ्यालु कति आउँछ भन्दाखेरि 5 इन्टु 18 का मुनि 3 आउँछ, 3 एका 3, 3 छका 18, देयरफोर x को भ्यालु 5 छका कति आयो? 30 आयो। अब हामीले के मानेका छौँ, बीले x दिनमा एक काम गर्छ भनेपछि बीलाई त्यो काम गर्न कति समय लाग्छ भन्दा x दिन लाग्छ, x को भ्यालु 30 आयो होइन? भनेपछि अतः बीले सो काम है, अतः बीले सो काम के गर्छ? 30 दिनमा चाहिँ पुरा गर्छ। बीले सो काम के गर्छ? 30 दिनमा चाहिँ पुरा गर्छ भनेर भन्ने है। अलिक तपाईहरुलाई अहिलेसम्म मैले गराएको भन्दा केही फरक धारको चाहिँ प्रश्न मैले राखेको थिएँ है। क्लियर छैन? क्वेसन आज होइन र अस्ति नै आइसक्यो हो त क्वेसन, देख्नु भएन र हजुरहरूले? ल भन्नुहोस् त, क्लियर भयो? एको कामवाला एकचोटि भनिदिनु। ल अब यहाँ हेर्नु है, यहाँ हेर्नु त के भनेको छ क्वेसन। ल यो त बुझिहाल्नुभयो, बीले एक्स दिनमा एक काम गर्छ भने बीले एक दिनमा एक काम भने एक्स काम गर्छ। अब के भनेको छ, एले बीले गर्ने कामको आधा काम। सो एले के त एकको आधा भनेको आधा काम कति समयमा गर्छ? बीले सो काम लगाउन सकाउने, सो काम सकाउन लगाउने समयको 3/4 दिनमा गर्छ। बीले यो काम एक्स दिनमा गर्छ भने एले सो कामको आधा काम एक्सको 3/4 समय भनेको 3 का मुनि 4 इन्टु एक्स दिनमा गर्छ। त्यसमा एले आधा काम एक दिनमा गर्छ भने एक काम भनेको त आधाको के हो त डबल काम गर्न त समय डबल लाग्ने भयो, यसको डबल भयो, 3x/4 into 2 भनेको 2 1 जा 2, 2 2 जा 4, 3x/2 दिनमा गर्छ। भनेपछि एले 3x/2 दिनमा एक काम गर्छ भने एले एक दिनमा कति काम गर्छ भन्दाखेरि 1 डिभाइडेड बाई 3x/2 हुन्छ। यो भनेको 1 इन्टु बनायो भने 2 माथि जान्छ, 3x तल आउँछ। सो एले एक दिनमा गर्ने काम कति भयो? 2/3x भयो। यही कुरा लेखेको भयो। अब बुझ्यो कि बुझेन भन्नुहोस् त? अब क्लियर भयो भन्नु त, बुझ्नुभयो? अब सबैले भन्नुहोस्। ल भयो, बुझ्नुभयो भन्नुहोस् त सबैजना साथीहरू क्लियर हुनुहुन्छ? बुझ्नुभयो है। ल ल ठिक छ, अर्को प्रश्नमा जाउँ है। ल एक निश्चित कार्यालयमा एकका मुनि 3 कामदारहरू महिला छन्, आधा महिलाहरू विवाहित छन् र 1/3 विवाहित महिलाका छोराछोरी छन्। यदि 3/4 पुरुषहरू विवाहित छन् र 2/3 विवाहित पुरुषहरूका छोराछोरी छन् भने कति भाग कामदारहरू छोराछोरी बिनाका छन्? ल त्यसो अब हेर्नु है, यो एकदम दामी क्वेसन छ। अर्को हेर्नुहोस् त, मिठो प्रश्न छ। ल जम्मा हेर्नुहोस् त, जम्मा कामदार सङ्ख्या बराबर एक्स मानौँ है। जम्मा कामदार सङ्ख्या बराबर के मानौँ? एक्स मानौँ, ठिक छ। ल त्यसो अब यो एक्स मध्ये एक तिहाई त महिला छन्, भनेपछि महिला कामदारको सङ्ख्या कति भयो हेर्नुहोस् त। महिला कामदार सङ्ख्या, महिला कामदार सङ्ख्या चाहिँ तपाईँको कति हो? एक्सको एक तिहाई, एक्सको एक तिहाई भनेको एक्सका मुनि 3 छ है। त्यसो अब पुरुषको कामदार सङ्ख्या कति भयो भन्नुहोस् त। ल पुरुष कामदारको सङ्ख्या कति भयो हेर्नुहोस् त। पुरुष कामदार सङ्ख्या है, पुरुष कामदार सङ्ख्या भनेको जम्मा एक्स मध्ये एक्सका मुनि 3 चाहिँ महिला छन् भने 3x minus x भनेको 2x by 3 चाहिँ के छ? पुरुष कामदारको सङ्ख्या छ। आधा महिलाहरू विवाहित छन्। ल अब विवाहित महिलाहरूको सङ्ख्या है, विवाहित महिलाहरूको सङ्ख्या यहाँ ध्यान दिएर सुन्नु है, म एकैचोटि भन्दा बुझ्ने गरी भन्छु, ध्यान दिएर सुन्नुहोस्। विवाहित के त महिलाहरूको सङ्ख्या निकाल्नु पर्यो है। विवाहित महिलाहरूको सङ्ख्या निकाल्नु पर्यो भने अब राम्रोसँग हेर्नुहोस् त, आधा महिलाहरू विवाहित छन्, जम्मा महिलाहरू कति छन्? एक्स बाई 3 छन्, यसको आधा विवाहित छन् भनेपछि आधा इन्टु एक्स बाई 3 भनेको एक्सका मुनि 6 है, एक्सका मुनि 6 भनेपछि विवाहित महिलाहरूको सङ्ख्या एक्सका मुनि 6। अब 1/3 विवाहित महिलाहरूका छोराछोरी छन्। ओके, अब छोराछोरी भएका के त विवाहित महिलाहरूको सङ्ख्या कति हुन्छ त ल भनिदिनुहोस्। छोराछोरी भएका विवाहित महिलाहरूको सङ्ख्या निकाल्नुहोस् त। अब हेर्नु है, तपाईँले राम्रोसँग कुरा बुझ्नु होला। के भनेको छ भन्दाखेरि 1/3 विवाहित महिलाहरूका छोराछोरी छन्। अब विवाहित महिलाहरू कति छन्? एक्सका मुनि 6 छन् है। यसको एक तिहाईका चाहिँ के छन्? छोराछोरी छन्। एक तिहाई अफ के त एक्सका मुनि 6 भनेको यो भनेको एक्सका मुनि कति भयो? 18 भयो, एक्सका मुनि 18 भयो। ल अब 3/4 पुरुषहरू विवाहित छन्। अब पुरुष यति छन् है, भनेपछि अब विवाहित पुरुषहरूको सङ्ख्या निकाल्नुहोस् है। विवाहित पुरुषहरूको सङ्ख्या निकाल्नुहोस् त। अब विवाहित पुरुषहरूको सङ्ख्या निकाल्दा हेर्नु, यो एकदम बवाल प्रश्न छ है। जम्मा पुरुषहरू 2x/3 छन्, यसको 3/4 विवाहित छन्। 3/4 इन्टु 2x/3 गर्दा 3 3 क्यान्सल भयो, 2 दुना 4 भनेपछि एक्सका मुनि 2 भयो है। विवाहित पुरुषहरूको सङ्ख्या यति भयो। अब छोराछोरी भएका विवाहित पुरुषहरूको सङ्ख्या कति रहेछ त? ल छोराछोरी भएका विवाहित पुरुषहरूको सङ्ख्या है, छोराछोरी भएका विवाहित पुरुषहरूको सङ्ख्या कति भन्दा अब यो विवाहित पुरुषहरू हेर्नुहोस् त, विवाहित पुरुषहरूको दुई तिहाई चाहिँ के छन् त? छोराछोरी छन्। विवाहित पुरुषहरूमध्ये दुई तिहाईको छोराछोरी छन्। सो दुई तिहाई कतिको भन्दाखेरि एक्सका मुनि 2 को 2 2 क्यान्सल हुन्छ भनेपछि एक्सका मुनि 3। हेर्नुहोस् त, विवाहित भएका पुरुषहरूमध्ये एक्स बाई 3 का छोराछोरी छन्। अब हामीलाई कति भाग कामदारहरूको छोराछोरी बिनाका छन् है। ल त्यसो भए अब हेर्नुहोस् है, छोराछोरी भएका के त कामदारहरूको कुल सङ्ख्या निकाल्ने है। छोराछोरी भएका कामदारहरूको कुल सङ्ख्या निकाल्ने, कुल सङ्ख्या। अब यसो गर्दा नि हुन्छ ल, भएका नभएर एकैचोटि नभएका निकालिदिउँ न ल, सजिलो हुन्छ होइन। छोराछोरी ल नभएका निकालिदिनुहोस् ल। जम्मा एक्सजना कामदार छन् है, जम्मा एक्सजना कामदार छन्। यो मध्ये छोराछोरी भएका विवाहित महिलाहरूको सङ्ख्या कति छ? एक्सका मुनि 18 छ है, प्लस यो मध्ये छोराछोरी भएका विवाहित पुरुषहरूको सङ्ख्या एक्सका मुनि कति छ? 3 छ।
भनेपछि जम्मा कामदारको सङ्ख्याबाट छोराछोरी भएका कामदारहरूको सङ्ख्या घटाउनु भयो भने के आउँछ? छोराछोरी नभएका कामदारहरूको सङ्ख्या आउँछ। त्यसै अब के गर्ने भन्दा एक्स माइनस 18 र 3 को एलसिएम 18 भइहाल्यो, यो एक्स आयो प्लस 3 छक्का 18 हैन। ल त्यसै यो भनेको x minus 7x by 18 भयो। यसको तल केही छैन भने 1 छ, 1 र 18 को एलसिएम 18 हुन्छ, 18 इन्टु एक्स भनेको 18x minus 7x का मुनि 18, यो भनेको 11 का मुनि 18 इन्टु एक्स भयो। हेर्नुहोस् त अब कति भाग कामदारहरू छोराछोरी बिनाका छन् त भन्दा हेर्नुहोस् त यो जम्मा एक्सको 11 का मुनि 18 भाग चाहिँ छोराछोरी बिनाका छन् है। अतः के त भन्दाखेरि जम्मा कामदारहरूमध्ये के त 11 का मुनि 18 भाग चाहिँ के छन् भन्दाखेरि छोराछोरी बिनाका छन् है, छोराछोरी नभएका भनेको है, छोराछोरी बिनाका। ल एकदम दामी प्रश्न हो है साथीहरू, एकदम दामी प्रश्न हो। मजाले तपाईँको कन्सेप्ट चाहिँ हेर्नुहोस् त क्लियर छ भने गर्न सकिने हो है। ठिक छ। पर्सेन्टेज हुँदै थियो सर, अब अर्को हुन थाल्यो। ए प्रभु राजीव रजक, फिडब्याक हो क्या यो? फिडब्याक हो, पर्सेन्टेजै हुन्छ भोलिदेखि। फिडब्याक चाहिँदैन, पाठ मात्रै पढेन त हुन्छ भने पाठ मात्रै पढाइदिन्छु, टेन्सनै नलिनु, अर्को केही हुँदैन। पर्सेन्टेज सकिएरै हुन्छ। अब फिडब्याक चाहिन्न भने भन्नुहोस्, होइन सर हामी फिडब्याक नगर्ने पाठ मात्रै पढाउनु भनेदेखि पढाइदिन्छु, के छ? फिडब्याक चाहिन्छ नि त साथी हो है। यो के को फिडब्याक हो? यो म्याथको फिडब्याक हो, खरिदार हैन, ब्याङ्किङ लगायत जताजताको तयारीमा तपाईँको म्याथ छ नि सिलेबसमा, त्यो सबैलाई हुन्छ है। हो फिडब्याक नै चाहिन्छ है, फिडब्याक नै चाहिन्छ, don't worry, कहीँ जाँदैन कोर्स। यति डिटेलमा अन्यत्र कहीँ पढ्न पाउनुहुन्न जति डिटेलमा यहाँ पढ्न पाउनुहुन्छ, ढुक्क बस्नुहोस् है। छोराछोरी नभएकाबाट भन्नु, अब चाहिँ मैले भन्ने कुरा भनिदिइसकेको छु, ध्यान दिएर सुन्नुहोस्, मैले भनिसकेँ है। ल अब यता हेर्नुहोस्, यहाँ सल्युसनमा जाउँ। एउटा कक्षाका 24 जना विद्यार्थीहरूको औसत उमेर कति छ? 15.5 वर्ष छ। उनीहरूका शिक्षकको उमेर सबै 25 जनाको औसत उमेरभन्दा 28 वर्ष बढी छ भने शिक्षकको उमेर कति वर्ष होला? ल ओके, अब शिक्षकको उमेर बराबर एक्स मान्नुहोस् है, शिक्षकको उमेर बराबर एक्स मान्नुहोस्, ठिक छ। शिक्षकको उमेर बराबर हामी के मानौँ भन्दाखेरि एक्स वर्ष मानौँ है। शिक्षकको उमेर बराबर हामी के गरौँ भन्दाखेरि एक्स वर्ष मानौँ। ल शिक्षकको उमेर एक्स वर्ष मान्यौँ भने अब शिक्षकको उमेर सबै 25 जनाको औसत उमेरभन्दा 28 वर्ष बढी छ। त्यसो अब हेर्नुहोस् है, अब यसो गर्नु न, ल 24 जना विद्यार्थी 24 जना विद्यार्थी, 24 जना विद्यार्थी र के त शिक्षकको जम्मा उमेर कति हुन्छ त? ल भन्नुहोस्। अब हेर्नुहोस् त, अब हामीलाई के थाहा छ भनेको हेर्नुहोस् त, हामीलाई के थाहा छ भने एभरेज भनेको त के हो? Sum of data divide by number of data हो। भनेपछि सम अफ डाटा, ल एभरेजलाई एक्स बारले डिनोट गरौँ, ए लेखे पनि खासै फरक त पर्दैन। ल एक्स बार भनेको समेसन एक्स बाई एन हो, भनेपछि समेसन एक्स भनेको त के हुन्छ? N number of data into x bar हुन्छ। भनेपछि हेर्नुहोस् त, 24 जना विद्यार्थीको औसत उमेर 15.5 वर्ष छ भने 24 जना विद्यार्थीको जम्मा उमेर 24 इन्टु के भयो? 15.5 भयो, प्लस शिक्षकको उमेर जोड्यो भने के आयो? 24 जना विद्यार्थीको जम्मा उमेर प्लस शिक्षकको उमेर गर्दा 24 जना विद्यार्थी र शिक्षकको जम्मा उमेर आयो। यो गुणन गर्नु कति आउँछ त? ल यो गुणन गर्नु, अब यहाँनिर तपाईँले लेखिदिँदा हुन्छ, के लेखिदिँदा हुन्छ भन्दाखेरि सिन्स, अब यहाँनिर यो कसरी लेखियो त भन्नका लागि चाहिँ सिन्स समेसन एक्स भनेको एन इन्टु के हुन्छ? एक्स बार हुन्छ। मैले यो सूत्र लगाएको भन्ने कुरा जाँचकीलाई बुझाइदिने हो। भनेपछि यो भने के आयो भन्दा 372 प्लस एक्स आयो। ल अब प्रश्न अनुसार जानुहोस् है, अब प्रश्न अनुसार जानुहोस्। अब प्रश्न अनुसार जाँदै गर्दा हेर्नुहोस् त, अब के भनेको छ, उनीहरूका शिक्षकको उमेर, उनीहरूका शिक्षकको उमेर कति छ? एक्स वर्ष छ है। उनीहरूको शिक्षकको उमेर के छ? एक्स वर्ष छ है। उनीहरूको शिक्षकको उमेर के छ? एक्स वर्ष छ। त्यसो भए ल त्यसो अब हेर्नु त, यहाँ प्रश्नले के भन्यो हेर्नुहोस् त, शिक्षकको उमेर, शिक्षकको उमेर के छ हेर्नुहोस् त, उनीहरूका शिक्षकको उमेर सबै 25 जनाको औसत उमेर। अब हेर्नुहोस् त, टोटल 25 जनाको जम्मा उमेर कति भयो? 372 प्लस एक्स भयो। यो समलाई 25ले भाग गऱ्यो भने के आउँछ? पुरै 25 जनाको औसत उमेर आउँछ। योभन्दा कति बढी छ? योभन्दा कति बढी छ? 28 बढी छ है। योभन्दा कति बढी छ? 28 बढी छ। अर त्यसपछि एक्स इक्वल्स टु अब हामी के लेख्न सक्छौँ त यो भन्दाखेरि, अब हेर्नुहोस् त यहाँनिर 25 लस आयो होइन, भनेपछि 372 प्लस एक्स होइन प्लस 25 इन्टु 28 आयो। ल 25 इन्टु 28 भनेको कति हुन्छ भन्नुहोस् त? 25 इन्टु 28 कति हुन्छ भन्नुहोस् त। ल लेख्नुहोस् त, 25 इन्टु 28 लेख्नुहोस्, 25 इन्टु 28, ल 700 है, 700 भयो। अर ल अब एक्स इन्टु 25 भनेको 25 एक्स बराबर के हुन्छ? 372 प्लस एक्स प्लस के हो त? 700 हो। त्यसो भए अब 25 एक्सबाट यो एक्स घट्दाखेरि यता आउँदा 24 एक्स भयो, यो भनेको 700 300 1072 भयो। भनेपछि अर यहाँबाट एक्सको भ्यालु के आउँछ? 1072 का मुनि 24 आउँछ। देयरफोर अब एक्स कति आयो भन्नुहोस् त? 1072 भागा 24 गर्दा 44.6666 हुँदै इन्फिनिटी जान्छ। त्यो भनेको सरी कति त 44 पोइन्ट है। हेर्नु है, यो भनेको 44.6666 हुँदै इन्फिनिटीसम्म जान्छ। 44 पोइन्ट के हुन्छ? 67 हुन्छ है, 44.67 हुन्छ। ल अतः के भन्ने? अतः शिक्षकको उमेर, अब हामीले त शिक्षकको उमेर एक्स वर्ष मानेका थियौँ भनेपछि शिक्षकको उमेर है, अतः शिक्षकको उमेर चाहिँ कति रहेछ त भन्नुहोस् त? शिक्षकको उमेर चाहिँ 44.67 वर्ष रहेछ है। शिक्षकको उमेर चाहिँ 44 पोइन्ट के त 67 वर्ष रहेछ भनेर भन्ने, ठिक छ। अब हेर्नु है, धेरैको बुझाइ यहाँ के छ भने सर उमेर दशमलवमा आउँदैन भनिराख्नु भएको हुन्छ। त्यस्तो हुँदैन है, उमेर दशमलवमा आउन सक्छ। तपाईँ के 44 वर्षपछि एकैचोटि 45 वर्षको पुग्नुहुन्छ कि बिचमा 44 वर्ष यति दिन जाँदै गर्दा त्यो दिन भने कति वर्ष हो पनि त हिसाब हुन्छ नि। त्यही भएर 44.67 वर्ष भनेर तपाईँले लेख्न पाउनुहुन्छ, मिल्छ। तपाईँहरूको सही उत्तर 44.67 वर्ष भयो। कुरा बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? यहाँ क्लियर छ कि छैन? क्विक भन्नुहोस् त, फटाफट भन्नुहोस्। क्लियर छ? विनिता अधिकारी क्लियर हुनुहुन्छ? अरू साथीहरू बुझ्नु भएको छ है? ल मजाले बुझ्नु भएको छ, टेन्सनै नमान्नुहोस्। ल अब अर्को बवाल प्रश्न छ है। ल हेर्नुहोस्, रु 702लाई राम, रमेश र नरेशका बीच 1 का मुनि 3 is to 1 का मुनि 4 is to 1 का मुनि 6 को अनुपातमा बाँड्नुको सट्टा भुलवश 3:4:6 को अनुपातमा बाँडियो। यसबाट कसलाई सबैभन्दा बढी फाइदा भयो र कतिले भनेर भनेको छ है। ल अब यतिको यतिको हिसाबले बाँड्नु पर्ने, तर त्यतिले बाँड्यो भनेपछि अब सही अनुपात कति हुन्छ? ल हेर्नु है, सही अनुपात चाहिँ यिनीहरूलाई बाँड्नु पर्ने सही अनुपात चाहिँ कति हुन्छ त? ल हेर्नु है त, सही अनुपात कति हो? ल अब सही अनुपात यिनीहरूलाई बाँड्नु पर्ने 1 का मुनि 3 is to 1 का मुनि 4 is to 1 का मुनि 6 छ। अब हेर्नुहोस्, अब रेसियो हेर्नुहोस् त, फ्र्याक्सनमा आयो भनेपछि यो फ्र्याक्सन इलिमिनेट गर्नका लागि हामीले के गर्छौँ भनेदेखि है, फ्र्याक्सन इलिमिनेट गर्नका लागि 3, 4 र 6 को एलसिएमले मल्टिप्लाई गर्छौँ। 3, 4 र 6 को एलसिएम कति? यो एचपीले किन केही पनि देखेन, नेट अलिक गतिलो जोड्नु पर्यो। ल 3, 4 र 6 को एलसिएम कति हो? 12 हो। भनेपछि यसलाई पनि 12ले गुणन गर्ने, यसलाई पनि 12ले गुणन गर्ने, यसलाई पनि 12ले गुणन गर्ने। यति गर्दा यो कति भयो भन्दा 3 चौको 12, 4 तिया 12, 6 दुना 12 आयो है। ल अब हामी के गर्छौँ भन्दा अनुपातहरूको योग कति भयो त भन्नुहोस् त। अनुपातहरूको योग कति भयो भन्नुहोस् है। अनुपातहरूको योग कति भयो भन्दा हेर्नुहोस् त, 4 प्लस 3 7 प्लस 2 भनेको तपाईँको 9 भयो है। 4 प्लस 3 7 प्लस 2 भनेको तपाईँको के भयो त 9 भयो है। अनुपातहरूको योग 4 प्लस 3 7 प्लस 2 भनेको तपाईँहरूको के भयो त भन्दाखेरि 9 भयो। यो चाहिँ अनुपातहरूको के भयो त योग। ल अब रामले, रमेशले र नरेशले कति कति पायो त? ल अब रामको भाग कति त? ल अब रामको भाग कति हेर्नु है। अब यो तिनजनामा बाँड्नु पर्ने 9, 9 मध्ये रामले 4 पाउँछ भनेपछि 4 का मुनि 9 पाउँछ। कति रकमको भन्दाखेरि 702 रकमको। यो कति आउँछ भ्यालु लेख्नुहोस् है, यो रामको भाग हो। अब रमेशको भाग लेख्नुहोस् है। अब रमेशले कति पाउँछ त? रमेशको भाग लेख्नुहोस् है। रमेशले कति पाउँछ? रमेशले कति पाउँछ? 3 पाउँछ। टोटल कति मध्ये तिनजना बाँड्नु पर्ने 9 मध्ये कति रकमको? 702 रकमको। यो पनि कति आउँछ भन्नुहोस्। अनि नरेशको भाग कति है? अनि तपाईँहरूको नरेशको भाग कति भन्दाखेरि हेर्नुहोस् त, अब तपाईँहरूको नरेशको भाग कति भन्दाखेरि है, नरेशले पाउँछ कति? 2। टोटल कति मध्ये? 9 मध्ये कतिको भन्दाखेरि 702 को। ल कति कति आयो रकमहरू भन्नुहोस् त। ल यो रकमहरू कति कति आयो ल मान भन्नुहोस् त। यो कति आयो, यो कति, यो कति, यो कति भन्नुहोस्, कति आउँछ? यो फर्स्टको कति आउँछ? रमेशको 234 आ। ल रमेशको 234 आ। ल अब यो रकम हो रु 234 भने मैले, यो कति आउँछ भन्नुहोस् त? यो कति आउँछ? यो कति आउँछ? रु कति आउँछ? ल भन्नुहोस् त, रु कति आयो? ल रामको भन्नु कति आउँछ? 312, 234 र 156। 312, 234 र यो भनेको 156 आयो। हेर्नुहोस् त, वास्तवमा सही तरिकाले यिनीहरूलाई बाँडेको भए यिनीहरूको भागमा यति यति रकम पर्थ्यो, तर यसलाई के गर्यो, यो बाँड्नुको सट्टा भुलवश यतिले बाँडियो भनेको मतलब अर्को छ, गलत अनुपात छ है। तपाईँको बाँडिएको अनुपात जुन गलत भएको छ। अब हामी के गर्छौँ भन्दाखेरि गलत अनुपातमा जान्छौँ है। अब हामी के गर्छौँ भन्दाखेरि गलत अनुपातमा जान्छौँ। गलत अनुपात भनेको तपाईँको कति छ भन्दाखेरि 3:4:6 छ है। भनेपछि अब अनुपातहरूको योग कति भयो ल भन्नुहोस् त। यहाँनिर तपाईँहरूले अब अनुपातहरूको योग है, अनुपातहरूको योग कति भयो भन्दाखेरि 3 प्लस 4 7 प्लस 6 है, 3 प्लस 4 7 प्लस 6 भनेको 13 भयो। त्यसो भए रामको भाग कति त ल? अब यो गलत तरिकाले बाँड्दाखेरि रामले कति पायो भन्नुहोस् त। रामले पाउँछ कति? 3 भाग। टोटल कति मध्ये? 13 मध्ये 3 का मुनि 13 कति रकमको भन्दा तिनैजनामा बाँड्नुपर्ने रकम 702 को। यो भने कति रुपियाँ हो हिसाब गरेर भन्नु है। रामको भाग यो भयो। अनि त्यसपछि अर्को छ कि रमेश छ भनेपछि रमेशको भाग भन्ने है। अर्को भनेको तपाईँको के छ? रमेशको भाग। अब रमेशले पाउँछ कति? 4 पाउँछ। को टोटल कति मध्ये? 13 मध्ये कति रकमको भन्दा 702 रुपियाँको। यो कति रुपियाँ हो त्यो भन्ने। अब नरेशको भाग, अब नरेशको भाग तपाईँले निकाल्नु पर्यो। भनेपछि नरेशको भाग भनेको तपाईँको 6 छ। टोटल कति मध्ये? 13 मध्ये कतिको भन्दा 702 को। यो भने कति रुपियाँ हो ल यो भन्ने है। ल भन्नुहोस् त, ल भन्नुहोस् कति आउँछ? 162, 216, 324 हो। ल 162, 162, 216 र 324। ल अब हेर्नुहोस् त, सही तरिकाले बाँडेको भए यति रकम पाउँथे उनीहरूले। हेर्नुहोस् त, सही तरिकाले बाँडेको भए यति पाउँथे, गलत तरिकाले बाँडेको गर्दा यति पायो। भनेपछि अब नरेशको 324। ल ठिक छ। त्यसो अब हामीलाई के भनेको छ हेर्नुहोस् त, यसबाट कसलाई सबैभन्दा बढी फाइदा भयो र कतिले भनेको छ। ल अब त्यसो भए फाइदा हेरौँ नि त। ल कसलाई कति कति फाइदा भयो त? ल रामको फाइदा कति? ल भन्नुहोस्, रामको फाइदा कति? हेर्नुहोस् है, रामको फाइदा कति भन्दा खासमा रामले पाउनु पर्थ्यो 312, तर उसले कति पायो? 162 पायो है। भनेपछि रामलाई फाइदा भएको छ त भन्नुहोस् त, रामलाई फाइदा भएको छ त भन्नुहोस् त, रामलाई फाइदा भएको छ। हेर्नुहोस् त, रामले पाउनु पर्ने खासमा कति हो? 312 हो। तर उसले त यो गलत तरिकाले बाँड्दा त 162 भयो भने त रामलाई त घाटा भएको छ, रामलाई त फाइदै भएको छैन, रामलाई त फाइदै भएको छैन। ल छोडिदिनुहोस्। अर्को हेर्नुहोस् त, रमेशले पाउनु पर्थ्यो 234, रमेशले पाउनु पर्थ्यो सही तरिकाले बाँडेको भए 234 पाउँथ्यो, गलत तरिकाले बाँड्दाखेरि चाहिँ रमेशले 216 मात्रै पायो, वास्तवमा पाउनु पर्ने भन्दा नि कम पाइरहेछ। यसको मतलब त के भइरहेछ? रमेशलाई पनि घाटा भइरहेछ। अब नरेशले पाउनु पर्थ्यो कति? 156, तर उसले कति पाइरहेछ? 324। भनेपछि एकजनालाई मात्रै फाइदा भएको छ। भनेपछि अब हामी के गरौँ, यो नरेशको फाइदा है। अब नरेशको फाइदा हेर्नुहोस् त, नरेशको फाइदाको कुरा गर्दै गर्दा हेर्नुहोस् त, नरेशको फाइदाको कुरा गर्दै गर्दा नरेशले चाहिँ रु 324 पायो। कति पाउनु पर्नेमा? 156 पाउनु पर्ने भनेपछि 156 भन्दा 324 कति बढी छ त्यति नै फाइदा भयो। यो भनेको कति भयो? 14 माइनस 6 भनेको 8 हुन्छ, 11 माइनस 5 भनेको 6 हैन, 2 माइनस 1 भनेको 1, 168 भयो। ल अत नरेशलाई सबैभन्दा बढी कति त? सबैभन्दा बढी रु के भयो त? 168 चाहिँ फाइदा भयो। अरू दुईटालाई त खासमा फाइदै भएन, घाटा भयो है, फाइदा भएछ भनेर भन्ने। ठिक छ, कुरा बुझ्नुहुन्छ? ल ठिक छ नि हैन? भन्नुहोस् त, कुरा बुझ्यो कि बुझेन भन्नुहोस्। बुझ्नुभयो? कसैलाई केही डाउट छ भने भन्नुहोस् है, कसैलाई केही डाउट छ? छैन। ल अर्को प्रश्न हेर्नुहोस्। रु 75,000 को निश्चित वार्षिक चक्रवृद्धि ब्याज दरले है, रु 75,000 रकम छ, यसको निश्चित चक्रवृद्धि ब्याज दरले 2 वर्षको चक्रवृद्धि ब्याज रु 6,120 हुन्छ। यदि ब्याज त्रैमासिक रूपमा गणना गरिन्छ है, त्रैमासिक रूपमा भनेको हरेक के त 3-3 महिनामा चाहिँ के गरिन्छ, गणना गरिन्छ भने सोही ब्याज दरमा रु 1 लाखको 1 वर्षपछिको जम्मा मिश्रधन कति होला भनेको छ। ल सल्युसन केस वानमा जाउँ, केस वानमा जाउँ। हाम्रो यहाँनिर मूलधन कति छ? मूलधन अथवा प्रिन्सिपल पी भनेको हाम्रो कति हो भन्दा रु 75,000 हो है। त्यसपछि अब 2 वर्ष समय अथवा टाइम टी भनेको 2 वर्ष छ, समय अथवा टाइम टी भनेको के छ? 2 वर्ष छ है। समय अथवा टाइम टी भनेको 2 वर्ष छ। यसो गर्दा हाम्रो चक्रवृद्धि ब्याज है, यसो गर्दा हाम्रो के छ त भन्दाखेरि जुन चक्रवृद्धि ब्याज छ है, जुन चक्रवृद्धि ब्याज छ, चक्रवृद्धि ब्याज चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि रु 6,120 हुन्छ है। चक्रवृद्धि ब्याज चाहिँ हाम्रो के हुन्छ? 6,120 हुन्छ। त्यसो भएदेखि अब हामीलाई के त ब्याज दर अब गरिन्छ भने सोही ब्याज दरमा भनेको छ भने चाहिँ यहाँबाट के गर्नु पर्यो, यो कम्पाउन्ड इन्ट्रेस्ट दिएको है, यो चाहिँ हामीलाई सिआई दिएको, चक्रवृद्धि ब्याज अथवा चक्रिय ब्याज कम्पाउन्ड इन्ट्रेस्ट दिएको इक्वल्स टु, ल ब्याज दरलाई हामी के मानौँ, आर मानौँ है। ब्याज दर बराबर चाहिँ हामी के मानौँ भन्दाखेरि यो आर पर्सेन्ट हुन्छ है, ब्याज दर चाहिँ ल आर पर्सेन्ट हामी मानौँ। त्यसो भए अब कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के भन्नुहोस् त, पी टाइम्स के हुन्छ, 1 plus R by 100, 1 plus R by 100 power T minus 1 हुन्छ है। भनेपछि पी भनेको हाम्रो के छ, 75,000 छ, पी भनेको 75,000 छ, 1 प्लस हेर्नुहोस् त अब सिआई हेर्नुहोस् त, सिआई भनेको 6120 छ, अर यो भनेको 6120 इक्वल्स टु यति 1 प्लस आर बाई 100 को पावर टाइम के भयो त 2 माइनस 1 भयो। अब यतापट्टि यो 6120लाई 75,000ले डिभाइड गर्दा कति हुन्छ ल, 6120, 6120लाई 75,000ले डिभाइड गर्दा 0.0816 आउँछ। यो भनेको हेर्नुहोस् त, यो भनेको तपाईँको के हुन्छ भन्दाखेरि अब भन्नु है, यति डिभाइड गर्नुभयो, यो कम्पाउन्ड इन्ट्रेस्ट हो, इक्वल्स टु यो भनेको तपाईँको 1 प्लस आर बाई 100को होल स्क्वायर माइनस 1 आउँछ। यो माइनस 1 यता आउँदा प्लस 1 आउँछ, प्लस 1 हुन्छ, प्लस 1मा यो 1मा यो जोड्यो भने 1.0816 हुन्छ। यो भनेको 1 प्लस R by 100, यो भनेको 1 प्लस are by 100को whole square हुन्छ। त्यसो भए अब के त भन्दाखेरि यो 1 प्लस are by 100को भ्यालु निकाल्न त के गर्नु पर्यो, यो 1.0816लाई स्क्वायर रुट गर्नु पर्यो। भनेपछि स्क्वायर रुट अफ यति गर्यो भने पख्नु है, के भयो त भन्दा 6120 भयो होइन। कति आयो त भन्दाखेरि क्यालकुलेटर युज गर्न पाउँछ, पाउँछ, मजाले पाउँछ है। यो भने कति आउँछ त भन्दाखेरि हेर्नुहोस् त, स्क्वायर रुट अफ 1.0816 है, तपाईँले गर्नुभयो भने स्क्वायर रुट अफ 1.0816 गर्यो भने 1.04 आउँछ है। यो भनेको तपाईँको 1.04 आउँछ। भनेपछि अर अब तपाईँको are by 100 बराबर यो 1.04बाट 1 घट्छ, यति गर्दाखेरि के भयो 0.04 भयो। यसको मतलब आरको भ्यालु 100ले मल्टिप्लाई गर्दा रेट भनेको 4% भएछ। केस 1 यो भयो। अब केस 2मा जाउँ। अब केस 2मा जाँदै गर्दा हेर्नुहोस् त, अब सोही ब्याज दरमा भनेपछि ब्याज दर यो छ। अब यो केसको लागि मूलधन कति भयो भन्नुहोस् त, यो केसको लागि तपाईँको मूलधन अथवा प्रिन्सिपल पी भनेको के हुन्छ भन्दाखेरि 100,000 1 लाख भयो है। ल यति रुपियाँ चाहिँ तपाईँको के भयो भन्दाखेरि मूलधन भयो है, मूलधन यति छ। अब तपाईँको के छ भन्दाखेरि अब हेर्नुहोस् त, अब यो केसको ब्याजदर कति हुन्छ हेर्नु है, यो केसको ब्याजदर अथवा आर, यहाँ ध्यान दिनु है, यहाँ बुझ्नुपर्ने कुरा यहाँ छ। ल अब ब्याजदर के हो भन्दाखेरि यो 4% त के हो भन्नुहोस् त, 4% भनेको त वार्षिक चक्रवृद्धि ब्याजदर हो, अर्थात् 12 महिनामा ब्याजदर कति पाउनुहुन्छ तपाईँले 4% है। 12 महिनाको ब्याजदर कति हो 4% हो। 12 महिनाको ब्याजदर 4% हो भने एक महिनाको ब्याजदर कति भयो, एक महिनाको ब्याजदर कति, 12 महिनाको ब्याजदर 4% हो भने एक महिनाको ब्याजदर 4% का मुनि 12 भयो। अब ब्याज त हरेक 3-3 महिनामा गणना गरिन्छ भनेपछि अब 3 महिनाको ब्याजदरका लागि 3ले गुणन गर्नु पर्यो। यति गर्दा तपाईँको यो के हुन्छ हेर्नुहोस् त, 4 3 12 पर्सेन्टका मुनि 12 भनेको 1% हुन्छ। यो बुझ्नुभयो कि बुझ्नु भएन हेर्नुहोस्। अब यदि ब्याज चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि हरेक 3-3 महिनामा गणना हुन्छ भने हेर्नुहोस् त, यो 4% त वार्षिक चक्रीय ब्याजदर हो नि त, भनेपछि 12 महिनाको ब्याजदर 4% हो भने एक महिनाको ब्याजदर 4%का मुनि 12 भयो, ठिक छ। अनि त्यसभए अब 3-3 महिनामा हिसाब गरिन्छ भने 3 महिनाको लागि ब्याजदर कति भयो भन्दाखेरि इन्टु 3 गर्ने, यो भनेको 1% भयो। ल अब समय भनेको के भयो भन्नुहोस् त, समय अथवा टाइम टी भने हेर्नुहोस्। अब यहाँ ध्यान दिएर सुन्नु है, हेर्नुहोस् त, एक वर्ष भने कति महिना हो, 12 महिना हो। एक वर्ष भने कति महिना हो, 12 महिना हो। ब्याज त हरेक 3-3 महिनामा गणना हुन्छ नि त, ब्याज त हरेक 3-3 महिनामा गणना हुन्छ भने 12 महिनामा कति पटक गणना हुन्छ, 4 पटक गणना हुन्छ कि, यो भयो, ठिक छ। ल त्यसो भए अब के गर्ने, सूत्र लगाइदिने। ल सूत्र अनुसार है, सूत्र अनुसार अब तपाईलाई मिश्रधन चाहियो है, मिश्रधन चाहियो। अब तपाईलाई मिश्रधन अथवा के चाहियो, कम्पाउन्ड एमाउन्ट चाहियो भने यो भनेको पी टाइम्स के हुन्छ, 1 प्लस are by, हेर्नुहोस् त 1 plus P times 1 plus R by 100, हेर्नुहोस् त P times 1 plus R by 100को power T हुन्छ। पी भनेको तपाईँको 1 लाख छ होइन, 1 लाख छ, 1 प्लस तपाईँको रेट भनेको 1 का मुनि 100 यसको पावरमा 4। ल यो भ्यालु कति हुन्छ, ल हिसाब गरेर भन्नुहोस् त, यो कति हुन्छ, ल भन्नुहोस्, 1 लाख होइन, अनि 1 प्लस 1 बाई 100 भनेपछि 1 लाख, हेर्नुहोस् त 1 लाख 1 0 0 0 0 0 इन्टु यो भनेको 1 पोइन्ट, हेर्नुहोस् त यो भनेको 1 पोइन्ट के भयो त, 0 1 को पावर हो भयो। ल भनेपछि 1.01 को पावर 4 इन्टु 1 लाख गर्दा यो कति हुन्छ त भन्दाखेरि 104,060। हेर्नुहोस् त यो भनेको रु 104,060.4 आउँदो रहेछ है, 4 आउँदो रहेछ। भनेपछि अब के लेख्ने भन्दाखेरि अतः धेरै भाषा लेख्न मन लागेन भने अतः आवश्यक मिश्रधन है, आवश्यक के त मिश्रधन भनेको तपाईँको कति हुन्छ भन्दाखेरि रु 104060.4 रहेछ भनेर भनिदिने, सकिहाल्यो। यति भन्नुभयो भने कुरो खतम, ठिक छ। ल यसलाई कसैले चाहिँ त्यो पछाडि 0.4 छ, यसलाई मैले राउन्ड अफ गरेर त्यो 0.50 भन्दा सानो छ, त्यही भएर 1040 कति 60 मात्रै लेखेँ भने के हुन्छ भन्नुहुन्छ भने त्यो लेख्नुभयो भने केही फरक पर्दैन है। भयो, सबैले बुझ्नुभयो। अब यो म डिटेलमा चाहिँ तपाईँले कति बेला बुझ्नुहुन्छ, जति बेला म क्लासमा ब्याज पढाउँछु त्यति बेला कन्भर्जन गर्ने तरिका म बुझाउँछु। ग्रुपमा आएको छैन र? ल छैन भने आउँछ है। रेट 1 कसरी आयो हेर्नुहोस् त, यो 4% ब्याज दर त वार्षिक ब्याज दर हो नि त, 12 महिनाको ब्याज दर 4% हो, भनेपछि एक महिनाको ब्याज दर कति, 4%का मुनि 12, ब्याज त हरेक 3-3 महिनामा गणना गरिन्छ, त्यही भएर 3 महिनाको ब्याज दर निकाल्न एक महिनाको ब्याज दरलाई 3ले गुणन गरेको है। ल अब नेक्स्टमा जाउँ। ल हेर्नुहोस्, एउटा आयताकार कागजको पाना 52 सेन्टिमिटर लामो, हेर्नुहोस् त, एउटा आयताकार कागजको पाना 52 सेन्टिमिटर लामो र 22 सेन्टिमिटर चौडा छ। उक्त कागजलाई यसको चौडाइतिरबाट मोडेर एउटा बेलना बनाइयो भने उक्त बेलनाको आयतन पत्ता लगाउनु अरे। ल यहाँ एउटा के छ हेर्नुहोस् त, 52 सेन्टिमिटर लामो र 22 सेन्टिमिटर चौडा आयताकार के छ कागजको पाना छ है। सबै सेटको हो र? हो हजुर हो, सबै सेटको हो। आज फिडब्याक त गराउनु पर्यो कि फिडब्याक चाहिँदैन? चाहिन्छ होला है। आफूले पढेको कुरा के कतिको उन्नति प्रगति भयो भन्ने कुरा फिडब्याकबाटै जाँच्ने हो। ल अब यसलाई के गर्नुभयो भने यताबाट मोडेर हेर्नुहोस् त, यसलाई तपाईँले के गर्नुभयो, यसरी मोडेर के गर्दै हुनुहुन्छ त, एउटा चाहिँ के गर्दै हुनुहुन्छ, बेलना बनाउँदै हुनुहुन्छ है। एउटा कागजको पाना छ, हेर्नुहोस् त, एउटा कागजको पाना छ, यसलाई यसरी मोडेर हेर्नुहोस् त, यसलाई यसरी मोडेर पढाएको एक महिना भएको छैन, किन फिडब्याक चाहिँदैन र एक महिना नहुँदा चाहिँ पाठ मात्रै पढेर हुन्छ भने पनि भन्नुहोस्, त्यसो भने पनि भन्नुहोस्, पाठ मात्रै पढौँला होइन। अब जसलाई फिडब्याक चाहिन्न, पाठ मात्रै चाहिन्छ, हामी पाठ मात्रै पढ्ने हो भन्नुहुन्छ भने पनि मलाई त समस्यै छैन है, प्रब्लम के को भएर है। मजाले पढ्ने, फिडब्याक सहित के गर्ने, आफू सुधार गर्ने हो भने बेग्लै कुरा, अब सुधारै गर्न नचाहनेलाई त केही भन्न सकिन्न। हेर्नु है, यसलाई ब्रेथतिरबाट मोडेर तपाईँले के गर्नुभयो, एउटा बेलनाको के गर्नुभयो, आकार दिनुभयो है। त्यसो भने अब यसलाई यसरी बुझ्नु न, यो चाहिँ के हो भन्दाखेरि यसलाई यसरी हेर्नुहोस् त, यताबाट मोडेर बेलनाको तपाईँले के गर्नुभयो, आकार दिनुभयो। भन्नुको मतलब कस्तो भयो त यो भन्दाखेरि हेर्नु है, यसको मतलब यो चाहिँ कस्तो भयो त भन्नुहुन्छ भने हेर्नुहोस् है, अब यसमा त केही प्रभाव परेन, यो हाइट त यसको 52 को 52 छ, तर यो भाग मोडिएर यो सर्कमफरेन्स बनेको हो नि त। हेर्नुहोस् त, यो भाग मोडेर यो सर्कमफरेन्स बनिएको, यो पुरा भाग चाहिँ के त यो पेपर मोडेर बनेको हो नि त। भनेपछि अब तपाईँको यो पुरै सर्कमफरेन्स चाहिँ तपाईँको के हो, 22 हो क्या। पुरै सर्कमफरेन्स भनेको चाहिँ तपाईँको के हो, 22 हो यो पुरै। किन यहाँ हेर्नु है, यो भागलाई मोडेर, यो भागलाई यसरी मोडेर के बनाइएको, यो बनाइएको भन्नुको मतलब यो केमा प्रयोग भयो, पुरै यो के त जुन सर्कुलर पार्ट छ यसको यो सर्कुलर पार्ट चाहिँ यसको सर्कमफरेन्स बन्नलाई चाहिँ यो प्रयोग भयो 22। भनेपछि अब के गर्ने त भन्दाखेरि यहाँ बेलनाको उचाइ अथवा हाइट कति छ तपाईँको 52 सेन्टिमिटर छ है। ल अब के गर्ने भन्दाखेरि ल बेलनाको अब के गर्ने भन्दाखेरि यो सर्कुलर भागको रेडियस are मान्नुभयो भने है, अब सर्कुलर भागको रेडियस are मान्नुभयो भने यो सर्कुलर भागको सर्कमफरेन्स त 2 पाई आर हो, 2 पाई आर भनेको तपाईँको कति छ, 22 छ है, 2 पाई आर भनेको 22 छ।
2 इन्टु पाई भनेको 22 का मुनि 7 इन्टु are भनेको तपाईँको के हुन्छ? 22 हुन्छ है, 22 हुन्छ। त्यसै अब यो तपाईँले 22 22 क्यान्सल गर्नुभयो भने, क्यान्सल गर्नु, देयरफोर आरको भ्यालु 7 माथि गयो, 2 तल आयो, 7 का मुनि 2 भयो। ल अब बेलनाको आयतन निकाल्नु पर्यो। बेलनाको आयतन के हुन्छ भन्नुहोस् त? बेलनाको आयतन भनेको त के हुन्छ? आयतन भनेको सर्कमफरेन्स, हेर्नुहोस् त यो जुन सर्कुलर भाग छ यसको area base area into height हुन्छ, भनेपछि पाई आर स्क्वायर इन्टु एच हुन्छ। पाई भनेको 22 का मुनि 7, आर स्क्वायर भनेको 7 का मुनि 2 को होल स्क्वायर इन्टु 52 भयो। ल अब यो भने कति आउँछ भन्नुहोस् त? रेडियस त अब यो अरू युनिट सिएममा छ भने यो सिएममै आउने हो, भनेपछि यो भ्यालु कति आउँछ ल भन्नुहोस् त? यो भ्यालु कति आउँछ? ल भन्नुहोस्, यसको भ्यालु कति आयो भन्नुहोस् त, छिटो भन्नु भन्नु, यसको भ्यालु कति आउँछ क्विकली भनिहाल्नुहोस्, कमेन्टमा लेख्नुहोस् त भ्यालु कति आयो, छिटो भन्नु न छिटो। 4004 हो र? पक्का हो? निर्मला साईको 4004 भन्नुभयो हो, हिसाब गरेर भन्नु त अरू साथीले 2002 आयो प्रमिलाको। ल टूले यहाँ टूको स्क्वायर गर्न चाहिँ बिर्सिनुभयो, टू मात्रै लेख्नुभयो जस्तो छ है। ल 2000 कति आयो? 2 आयो। अब आयतन भनेपछि त क्युबिक युनिटमा हुन्छ, सिएम क्युब भयो। ल अतः बेलनाको आयतन, अतः बेलनाको के त आयतन के भयो? बेलनाको आयतन भनेको 2002 सेन्टिमिटर क्युब रहेछ। भयो। कुरा बुझ्नुभयो या बुझ्नु भएन भन्नुहोस् त? कुरा क्लियर छ है। ल छवटा प्रश्न मैले राखिदिएको थिएँ, प्रश्नहरू कस्तो लाग्यो ल भन्नुहोस् त, प्रश्नहरू कस्तो लाग्यो भन्नुहोस्। अनि तपाईहरूलाई पनि के हो त भन्दा जसरी यहाँ पढाइ सेवामा अध्ययन गरेर हेर्नुहोस् त, तेस्रो स्थान र पाँचौँ स्थानमा चाहिँ हाम्रो दुईजना पढाइ सेवामा अध्ययन गरेका साथीले नाम निकाल्नु भएको छ नि, यस्तै ऱ्याङ्कमा तपाईँहरूलाई पनि नाम निकाल्ने गरी हामीले पढाउने हो है। 22लाई व्यास हो कि होइन? व्यास होइन कि त्यो पुरै कि यसलाई चाहिँ फोल्ड गरेर हेर्नु न, यसलाई चाहिँ फोल्ड गरेर यो ब्रेथलाई चाहिँ फोल्ड गरेर बेलना बनाएको होइन त, यो पुरैलाई फोल्ड गरेर बेलना बनाएको होइन यसलाई। भनेपछि यो के हो त भन्दा पुरै सर्कमफरेन्सको भाग चाहिँ 2 पाई आर चाहिँ के भयो त? ब्रेथ भयो क्या है। ठिक छ हेमन्त खत्री, आफैले एकचोटि कपीलाई फोल्ड गरेर हेर्न सक्नुहुन्छ है। ल यो तरिकाले तपाईँहरूलाई पढाउने हो है, यो तरिकाले तपाईँहरूलाई हामीले पढाउने हो। त्यसो हुँदै गर्दा अब कोही साथीहरू जोड्न छुट्नु भएको छ भने कृपया नछुट्नुहोस्, मजाले क्लास हुन्छ, एकदम धमाकेदार क्लास पढ्न पाउनुहुन्छ, त्यसको टेन्सन।